मान्छेले बुझ्न मात्रै फरक गरेको हो, बनाउने सृष्टिकर्ता चाहिँ उहाँ नै हो। उहाँलाई हामीले मान्नुपर्छ। अघि हाम्रो भाइसँग अलिकति केही कुराहरू भयो, मेरो भित्री आन्तरिक कुराहरू भयो, अनि त्यो कुराहरूलाई मैले भाइलाई भने यसरी भन्नु, मैले सब अचम्म हुन्छ, तर यस्तो कुरा चाहिँ यो होइन भनेर मैले उहाँसँग केही कुराहरू राखेँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि प्रभु चाहिँ जीवित हुनुहुन्छ। अनि तुरुन्तको तुरुन्त मान्छेलाई लाग्छ कि जादुगरै छ। मलाई कतिले भन्छ यो त जादु।
होइन, मैले पनि हेर्थेँ कि पास्टरले, त्यो पास्टरले चाहिँ यीशुलाई तिन चारजनालाई पुरै ढालिदिएको थियो नि त, ढालेर पुरै मुर्छा परे जस्तो हुन्थ्यो होइन। त्यो चाहिँ म चाहिँ जोक होला जस्तो लाग्थ्यो होइन। आज चाहिँ मम्मीले आफै ढाल्दा चाहिँ अब हो रहेछ जस्तो लाग्यो।
मैले छोइनँ पनि।
त्यो चाहिँ मलाई फेरि हेर्थेँ नि त म पनि पुरै, अब त्यो यसरी पनि पुरै ढालेर पुरै तिन चारजना यो चाहिँ अब उनीहरूकै भित्र क्रिस्चियनकै मान्छेहरू चाहिँ त्यो भएको बाहिर प्रचार गर्नको लागि त्यस्तो होला जस्तो लाग्थ्यो क्या मलाई।
आशा फेरि आशा।
म पनि हेर्थेँ नि त।
आजदेखि विश्वास भयो, विश्वास।
अब आज चाहिँ आफै ढलेपछि चाहिँ विश्वास लाग्यो त्यो चाहिँ।
होइन र आज आमालाई मैले तिनपल्ट पहिला सुरु गरेँ, एकपल्ट।
ढाल्नु।